तपाईँ पनि त पहिला त ओहो त्यस्तो बलियो बाङ्गो मान्छे, उ गर्ने मान्छे,
हो नि बाबु, एक्कासी सुगर लाग्यो काठमाडौँ गएर।
अहिले सहर पसिसकेपछि खानपान पनि गतिलो भएन, अनि समय पनि भएन, व्यस्त भएपछि त्यही भएर होला।
के भयो के भयो, के मिलेन के मिलेन बाबु। अनि त्यो के हात ठडाउनु भने के के गर्नुपर्ने रहेछ, कहाँ हो के हो
त्यो हात ठडाउने भने चाहिँ तपाईँको यसो हात ठडाउने रहेछ।
बाबु? हात ठडाएर भगलकै ढालेर मार्देला नि मलाई।
होइन होइन, त्यस्तो केही होइन, त्यस्तो तन्त्र मन्त्र यन्त्र त्यो के के भन्छ नि, हिप्नोसिस के पनि होइन, मात्र त्यो हात ठडाएर त्यो पगाल्ने रहेछ क्या रोग। हात ठडाएर त्यो
कहाँ हात ठडाएर रोग पग्लिन्छ फेरि? हामीले लगाएको तरकारी त औषध नराखेको बाबु, त्यो औषधि भन्दा नि के औषधि भनौँ, विष भनौँ होइन, विष राख, विषादी हामीले त राख्दैनौँ।
हो नि, विष खाइरहेको रहेछौँ हामीले।
त्यही भएर त्यो विषादी राखेको तरकारी फर्सीको गट्टो नि यत्रो यत्रो फल्ने, हाम्रो त यति त फल्ने, काँक्रो पनि यसो टेढो बाङ्गो हुने के है। यो औषधि नराखेको रहेछ, औषधि राख्यो भने फेरि सिधा हुने रहेछ काँक्रो फल्ने, त्यसो रहेछ।
हो,
के होला बाबु यो अब खै यो?
अरू केही पनि होइन। हेर्नुहोस् हजुर, यो मान्छेलाई छिट्टै खान पर्ने, छिट्टै कमाउनु पर्ने, त्यही भएर जान पनि छिट्टै जानुपर्ने अवस्था आएको हो यो।
हो हो
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
म भर्खर घर आइपुगेँ। ठिक छ ठिक छ, पछि भेटेर कुरा गरौँला नि। ए यस्तो जिन्दगीमा आइरहन्छ गइरहन्छ, जिन्दगीमा मस्तसँग बाँच्ने हो नि, कहाँ टेन्सन लिइरहेको। टेन्सन नहुने कसलाई छ, राजालाई त छ। हुन्छ हुन्छ, पछि भेटेर कुरा गरौँ नि है। ल धन्यवाद। राख्नुहोस्।
बाबु, के छ खबर?
एकदम ठिक छ हजुर।
ल
अनि कहिले आउनुभयो तपाईँ?
हेत्तेरिका बाबु, म त बसेँ।
तपाईँ त सहरतिर बस्नु भएको थियो, निकै वर्षपछि आउनुभयो।
म सर थिएँ। अब के गर्नु, यो पुतलीले गाउँ बिर्सन सकिनँ, गाउँमा आई बाबु। म त 2-3 दिन भयो बाबु आएको, तर पहिला जस्तो बल रहन्छ, बल घट्यो।
ए निकै वर्ष पनि तपाईँले गाउँ छोडेर जानुभएको, के छ नयाँ खबर?
मैले गाउँ छोडेँ नि बाबु, म त गाउँ छोडेँ नि, आउँदै जाँदै खेती लाउँदै गरेको छु त।
दुवैतिर भ्याउनु,
अब दुईतिर भ्याउने भन्दा नि लोभ के बाबु, लोभले गरिरहेको छु। अब जिउले नसक्ने भयो, सुगर बढ्यो, प्रेसर बढ्यो, खै के के भयो, के के युरिक एसिड भन्ने लाग्यो, के के हो यो बुढेसकाल। गाउँ बसुन्जेल राम्रो थियो, सहर गयो त्यो अनेक रङको खाएर म बिरामी भएँ। के छ त बाबु?
त्यसको लागि चिन्ता नगर्नुहोस् अब हजुरले, जहाँ इच्छा त्यहाँ उपाय, किन चिन्ता लिनुहुन्छ?
ए चिन्ता के गर्ने हो र, त्यो त हो। अनि खै त बाआमा कता जानु
बाआमा मासतिरै काम गर्दैछन्, घरधन्दा गर्दैछन्।
हो?
तपाईँले भनेको समस्याको लागि कुनै चिन्ता लिनु पर्दैन अब, किनभने हजुरलाई जस्तै समस्या भएको त्यहाँ मैले एउटा ठाउँ पत्ता लगाएँ, ठाउँ पनि अनौठोको।
ए के रहेछ बाबु?
सुरुमा त पत्याउनै गाह्रो, म आफैले नि पत्याइनँ।
अँ
के जाति यसो हात ठडाउँदा रहेछन्, यसो हात ठडाउँदा रहेछन्, अनि अब अरू चाहिँ यसो ध्यानमा बस्दा रहेछन्।
अँ अँ अँ
सुगर पनि चट, प्रेसर पनि चट, रोग जति सबै खत्तम हुने रहेछ।
अँ ओहो, हो र, त्यो त हुन्छ र बाबु?
अचम्म लाग्यो मलाई त। हेर्नुहोस्, सुरुमा त पत्याइनँ मैले।
300 पुगिसक्यो मेरो सुगर ठिक हुन्छ?
सुगर भन्नुहुन्छ तपाईँमा कस्तो कस्तो क्यान्सर लाएर, कस्तो कस्तो रोग लाएर डाक्टरले बाँच्दैन बाबु भन्यासम्म पनि चट भयो।
र
त्यस्तो अचम्मको ठाउँ रहेछ।
कहाँ छ त्यो, के हो त्यो खासमा?
त्यो चाहिँ यसो हात ठडाएर गर्ने रहेछ।
त्यो धामी झाँक्री होला
होइन, धामी झाँक्री यो तन्त्र मन्त्र यन्त्र के पनि होइन, के होइन, सूर्यको शक्ति रहेछ।
कि बोक्सी हो त बाबु? हे सूर्यको शक्ति त भइहाल्छ नि बाबु।
त्यो सूर्यको शक्ति बराबर हाम्रो मुटु रहेछ क्या। अनि भए भरको
त्यो सूर्यले गरेर त हामी बाँचेका छौँ बाबु। के कुरा गरे, सूर्य त ठुलो हो नि।
त्यही भने हामीले नबुझेर रहेछ नि त।
नबुझे।
त्यही भएर हामीले त धेरै गल्ती गरेका रहेछौँ यो मान्छे भएर जन्मेसी। के के गल्ती गरेछौँ भनेदेखि एउटा कुरो हामी रोग लाग्यो भन्ने बित्तिकै नाना थरी ठाउँमा जाने, औषधि खाने, डाक्टर देखाउने, यहाँ गयो नि भएन त्यहाँ गयो नि भन्ने भने भएन भनेर जान्थ्यौँ। त्यो एउटा गल्ती रहेछ।
ए
अर्को कुरो माटोमा औषधि र विषादी हालेर माटो खत्तम, अनि त्यही माटोमा फलेको चिज हामीले खान्छौँ, अनि माटैदेखि रोग आएन त भन्नुहोस् त।
ओ हो।
आयो नि बाबु, के गर्ने फेरि यो आजभोलि त औषध नराखी केही नफल्ने रहेछ गाउँतिर नि। फ्रेस तरकारी पाउँछ भन्छन्, भन्न त खै केही पाएको होइन।
त्यो त हो तपाईँले भने जस्तै आजभोलि
तर हामीले लगाएको तरकारी त औषध नराखेको बाबु, त्यो औषधि भन्दा नि के औषधि भनौँ, विष भनौँ होइन, विष विषादी हामीले त राख्दैनौँ।
हो नि, विष खाइरहेको छौँ हामीले।
त्यही भएर त्यो विषादी राखेको तरकारी फर्सीको कट्टो नि यत्रो यत्रो फल्ने, हाम्रो त यति त फल्ने, काँक्रो पनि यसो टेढो बाङ्गो हुने के है। यो औषधि नराखेको रहेछ, औषधि राख्यो भने फेरि सिधा हुने रहेछ काँक्रो फल्ने, त्यसो रहेछ।
हो,
के होला बाबु यो अब खै यो?
अरू केही पनि होइन। हेर्नुहोस् हजुर, यो मान्छेलाई छिट्टै खान पर्ने, छिट्टै कमाउनु पर्ने, त्यही भएर जान पनि छिट्टै जानुपर्ने अवस्था आएको हो यो।
हो हो,
हामीले प्रकृतिको विरुद्धका काम गरेका छौँ। हेर्नुहोस्, प्रकृति विरुद्धको काम गरिसकेपछि के को रोग नआउनु, के को दुःख नआउनु।
ए अँ अँ अँ
प्राकृतिक हिसाबले बाँच्ने हो भने यस्ता रोग सोग प्रेसर सुगर के पनि होइन। मैले त कोरोना भन्ने आएको थियो नि, कोभिड-19 भन्ने, त्यतिखेर एउटा सुई पनि लाइनँ लज्जा,
मैले नि लाइनँ,
किनभने कारण बुझेको थियो नि त, त्यही भएर।
म त कोठा लुकेँ, निस्किँदै निस्किनँ, घरै यहाँ गाउँबाट लगाएको गुन्द्रुक सुन्द्रुक थियो त्यो खाएँ बाबु। अब म गाउँ भागेर आउन खोजेको थिएँ, छोराछोरी मानेनन्, अनि म भागेर आउन सकिनँ है। त्यस्तै भयो। कोरोनाले त हाम्रो सन्तानलाई पनि छोएन, बलियो रहेछ इन्जिन।
हो है, तपाईँ पनि त पहिला त ओहो त्यस्तो बलियो बाङ्गो मान्छे, उ गर्ने मान्छे,
हो नि बाबु, 81 सुगर लाग्यो काठमाडौँ गएर।
अहिले सहर पसिसकेपछि खानपान पनि गतिलो भएन, अनि समय पनि भएन, व्यस्त भएपछि त्यही भएर होला।
के भयो के भयो, के मिलेन के मिलेन बाबु। अनि त्यो के हात ठडाउनु भने के के गर्नुपर्ने रहेछ, कहाँ हो के हो
त्यो हात ठडाउने भने चाहिँ तपाईँको यसो हात ठडाउने रहेछ।
बाबु? हात ठडाएर भगलकै ढालेर मार्देला नि मलाई।
होइन होइन, त्यस्तो केही होइन, त्यस्तो तन्त्र मन्त्र यन्त्र त्यो के के भन्छ नि, हिप्नोसिस केही पनि होइन, मात्र त्यो हात ठडाएर त्यो पगाल्ने रहेछ क्या रोग।
अँ अँ
हात ठडाएर त्यसो
कहाँ हात ठडाएर रोग पग्लिन्छ फेरि?
पत्याउन गाह्रो रहेछ सुरुमा त।
म त पत्याउनु।
जब मैले एक महिना गरेँ नि, नपत्याइ नपत्याइ, पछि पो बल्ल मैले थाहा पाएँ, ओहो यो त यस्तो शक्ति रहेछ, हे भगवान्, भगवान् भगवान् त भन्थे, कहाँ रहेछ त भन्दाखेरि भगवान् त हामीभित्रै रहेछ नि त।
हो
अनि मैले त्यो चाहिँ सिकेको छु, अनि यसो जाने मान्छेहरूलाई भनिदिएको छु। अनि कोही कोही मान्छेहरू आउँछन्, आएपछि त्यहाँबाट सिक्छन् बुझ्छन्, अनि आनन्दले खुसी हुन्छन्।
के रहेछ मलाई नि सिकाउ त बाबु।
अब त्यो सिक्नलाई चाहिँ तपाईँ बिहान बिहान त्यो हामीले पूजापाठ गर्ने समयमा 10-15 मिनट समय मिलाउनु पर्यो।
यी गाउँमै हुन्छ?
गाउँमै हुन्छ, मेरै घरमा हुन्छ यहाँ।
ए ए हो र,
बिहान बिहान यत्तिकै मान्छे आउँथे, अनि त्यसको लागि हामीले पढाउने बुझाउने अहिले त्यही गरिरहेको छ।
ए कुन संस्था हो बाबु?
यसलाई संस्था चाहिँ के भन्छ भने यो यामो युटोपिया प्रोजेक्ट भन्दो रहेछ, पढ्न पनि पाइन्छ होइन। अनि त्यहाँ गरिसकेपछि धेरै कुरा सिक्न पाइँदो रहेछ।
विदेशी रहेछ यो, मैले नामै बुझिनँ।
विदेशी त यो अब विश्वभरिको रहेछ।
ए
अनि यो जति पनि मान्छे छ नि, हामी एउटै परिवार रहेछौँ खोज्ने हो भने।
हो
यहाँ कहाँ जात हुनु कहाँ पात हुनु, जातपात पनि रहेछ, ठाउँ पनि रहेछ, एउटै परिवार रहेछौँ हामी बुझ्ने हो भने।
हो हो।
तर यहाँ
जातिपात त के होइन बाबु, मैले त उहिले मन पराएर अर्को जातको मान्छेसँग बिहे गरेँ हो।
धेरै राम्रो नि, जातपात भन्ने नै हुँदैन नि।
जात त के होइन, जात त के होइन।
हामी त अहिले मानव जात हुँ म भनेर परिचय दिन्छौँ कसैलाई सोध्यो भने।
हो
कहाँ पहिलाको जस्तो यो गुरुङ यो नेवार यो तल्लो जात भन्छ त, हाम्रो सोच खत्तम रहेछ।
हुँदैन। हो हो ठिक बाबुलाई, तेरो र मेरो कुरो मिल्यो, मलाई एकदम खुसी लाग्यो।
त्यही भएर
अब के भोलिबाट म नि त्यहाँ जाने हो त?
ए जानुस्, धेरै राम्रो हुन्छ, किन बेकार सुगर प्रेसर हुन्छ।
जानु छैन, सँगै जाने। तेरो कि तेरो घरै गरौँ
मेरै घर आउनु सुरु सुरुमा मैले जाने जति म भन्ने होला, नभए अरू पनि साथीहरू छन्,
ल। अब सबैलाई बटुलेर ल्याउनु भयो, यो बच्चा बुढा बुढी।
जसलाई पनि हुन्छ यो त, निरोगी मान्छेले पनि सिक्न मिल्छ।
ए
पछि राम्रो निरोगी हुँदै गएपछि यो संस्थामा त नाच्ने गाउने आनन्द हुने खुसी हुने, दुई दिनको जिन्दगी हाँसी हाँसी मर्ने त्यस्तो खालको हो यो।
अँ अँ ए म त नाच्न त फेरि एक नम्बर हो बच्चैदेखि।
ए झनै राम्रो भयो भने त।
ल बाबु अब यसो गर, उता बा आमालाई भेट्नु आएको म, बा आमालाई यसो भेट्छु एकचोटि है।
ल हुन्छ हुन्छ, ल माथि जानु त होला नि,
त बाहिरै देखेँ अनि त्यही भएर कुरा गर्नलाई छिरेको मात्र है।
ल छिर्नु न माथि माथि, म यहाँ यसो तलसम्म गएर आउँछु है त।
ल ल है, कहाँ छन् फेरि?
ल माथि चोटामा जानु न, चिनिहाल्छन् तपाईँले। ल म चाहिँ यता।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी बनौ, कथा श्रवण गरौं र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.